तुङ्नाको धुनमा डाँडा पारी जुनमा बनचरी उड्यो मनै छोडेर, बनै छोडेर। हिउँदो वर्षा लेक बेसी फेरि गोठ चर्ने रनवना, कोसित गयो आज किन मसित छैन मेरो मन, बरालिने मन डुली हिँड्ने मन बिरानो हुने बनै छोडेर, बनै छोडेर।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सत्यम ज्योतिर्को यो नवीनतम श्रृङ्खलामा। तपाईँ हाम्रै गाउँठाउँमा भएका प्रतिभाहरूलाई अगाडि बढाउनका लागि, अवसर दिनका लागि हामी कार्यक्रम सत्यम ज्योतिर प्रत्येक हप्ताको बुधबार यही समयबाट करिब करिब 9 बजीसम्म तपाईँ माझ रहने गर्छौँ। हाम्रो वरिपरि रहनुभएका प्रतिभालाई लिएर आएर उहाँहरूको प्रतिभा हामी तपाईँ माझ देखाउने गर्छौँ कार्यक्रम सत्यम ज्योतिर्मा रहेर। हाम्रो कार्यक्रमको स्पोन्सर रहेको छ नेपालको एकमात्र ISO certified consultancy the next education consultancy Kausati 2मा रहेको छ भने हाम्रो कार्यक्रमको अर्को स्पोन्सर रहेको छ न्यू केशव मोबाइल हाउस काउसती 2 र काउसती 3 गरी 3वटा ठाउँमा चाहिँ रहेको छ। यति बेला कार्यक्रममा कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ सागर चौधरी भने क्यामेराबाट राज हुनुहुन्छ, आवाजबाट म सुदीप रहेको छु। भर्खर तपाईँले सुनिसक्नु भएको छ उहाँको गीत र आजको हाम्रो अतिथि पनि हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रम सत्यम ज्योतिर्मा।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै सर।
छोटकरीमा आफ्नो परिचय दिनुहोस् न।
ओके, मेरो नाम चाहिँ सागर चौधरी है। म चाहिँ घर चाहिँ मेरो चितवन। अहिले चाहिँ म वर्ल्ड लिङ्क कम्युनिकेसन्स प्राइभेट लिमिटेडमा चाहिँ कार्यरत छु। अहिले यस्तो छ, अब स्पेसली म चाहिँ प्रोफेसनल सिङ्गर पनि भन्न मिल्दैन र स्थानीय कलाकार पनि भन्न मिल्छ जस्तो लाग्दैन, किनभने म चाहिँ एउटा गीत गाउने भनेको as a road singer र बाथरुम सिङ्गर भन्छ नि, लाइक त्यस्तै नै हो। सो कहिलेकाहीँ यसो मेसो मिले, मौका मिल्यो भने चाहिँ गाउने गर्छु, because मलाई सिङ्गिङमा चाहिँ एकदमै रुचि छ। त्यही नै भन्न चाहन्छु।
सागर चौधरीसित हामी कुराकानी गरिरहेका छौँ। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया लाइक सेयर गर्न नबिर्सिनुहोला। तपाईँले हामीलाई त्यसलाई नवलपुर एफएम 104.7 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ भने नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेर्दै पनि हुनुहुन्छ। सागर चाहिँ कति वर्षको हुनुभयो?
मैले 25।
अनि गीत गाउनु चाहिँ कति वर्षबाट सुरु गर्नुभयो?
गीत गाउन चाहिँ लगभग म यस्तै 19 वर्षको थिएँ होला। त्यति बेला चाहिँ बल्ल अलिअलि मलाई चाहिँ रुचि लागेको, इन्ट्रेस्ट लागेको त्यो सिङ्गिङमा चाहिँ। त्योभन्दा अगाडि एज ए नर्मल नै थिएँ म चाहिँ। मलाई त्यसो आफूभित्रको अलिअलि भए पनि हुनर चाहिँ अलिक थाहा थिएन। त्यतिपछि बल्ल चाहिँ अलि ल अलिकति म गाउन सक्छु कि जस्तो फिल भयो। सो त्यतातिर बढी अलि इन्ट्रेस्ट भएको हो।
19 वर्षको उमेरमा आएपछि बल्ल थाहा पाउनु भयो गीत गाउन सक्छु भनेर। कसैले प्रेरणा दियो कि आफै थाहा पाउनुभयो?
होइन, यस्तो थियो सर, अब एज अ भनौँ न, म चाहिँ चौधरी फ्यामिलीमा परेँ, थारू कल्चरमा परेँ। सो हाम्रो चौधरी फ्यामिलीमा या थारू कल्चरमा चाहिँ तपाईँको यति साह्रो चाहिँ गीतहरू गाउने सिङ्गर पनि हुनुहुन्न है, र प्लस त्यस्तो चाहिँ इन्भाइरोमेन्ट पनि भएन। सो त्यतातिर मैले ध्यानै नदिएको हो कि जस्तो पनि लाग्छ, त्यो भएर हुनसक्छ।
अनि 19 वर्षको उमेरबाट 25 वर्षसम्म चाहिँ निरन्तर गीत गाइरहनु भएको छ। कति ठाउँमा चाहिँ गीत गाइसक्नु भयो अहिले?
गीत चाहिँ यसो छ सर, धेरै ठाउँमा चाहिँ नभनौँ, नर्मली अब गाउँमा जुन सांस्कृतिक प्रोग्रामहरू हुन्छ तिनीहरूमा चाहिँ म गाउने गर्छु। अनि त्यसपछि प्लस हाम्रै कम्पनीकै यो टाउन हल मिटिङहरू हुन्छ, तिनीहरूमा चाहिँ आफ्नो प्रतिभा चाहिँ देखाउने गर्छु।
हुन्छ, हामी एउटा गीत सुन्छौँ अब।
ओके, हिजो चाहिँ सायद तपाईँहरू सम्पूर्णलाई जानकार भइसकेको होला, हामी हिजो अमरापुरीमा चाहिँ कर्मा ब्यान्डसँग एकदमै रमाइलो गऱ्यौँ। सो कर्मा ब्यान्डकै सुरुमा गीत राख्न चाहन्छु। को हौ तिमी मेरो, को हौ तिमी, को हौ तिमी मेरो, को हौ तिमी, आँखामा हेर मेरो सपना छ, त्यो सपनाभित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ, थाहा छैन किन चोखो माया गर्छु, मेरो आयु तिमीलाई सरे तिम्रै सामु म हाँस्दै मर्छु, म हाँस्दै मर्छु। कसकी हुन्छौ, कहाँ हुन्छौ, मेरी हुन्छौ हुन्नौ के छ, तिमीलाई थाहा नहोस् तर एकोहोरो माया गर्छु, एकोहोरो माया गर्छु। हे हे ना। Thank you.
आहा, हामीसँग कुराकानी गर्दै हुनुहुन्छ सागर चौधरीजी। हाम्रो कार्यक्रमको स्पोन्सर रहेको छ the next education consultancy र न्यू केशव मोबाइल हाउस रहेको छ। कुराकानीको सिलसिलामा अगाडि बढिरहेका छौँ। जीवनमा सिङ्गिङबाटै अगाडि बढ्छु भन्ने सोच्नु भएको छ कि छैन?
त्यस्तो चाहिँ सायद अहिलेसम्म चाहिँ फिल चाहिँ कहिलेकाहीँ चाहिँ आउँछ सर है। अब त्यति साह्रो त्यसमै डेडिकेट भएर म आफ्नो सिङ्गिङलाई अगाडि बढाउँछु चाहिँ अहिलेसम्म सोचेको छैन, तर कुनै बेला त्यस्तो फिलिङ चाहिँ आउँदो रहेछ सर। किनभने यसो लाग्छ अब आफूले आफूलाई जज गर्न सकिन्छ होइन, म कतिको गर्न सक्छु या ममा खुबी के छ, एबिलिटी के छ होइन, यो सिङ्गिङ नै मात्र करियर चुनेर चाहिँ म अघि बढ्न सक्छु कि सक्दिनँ भन्ने I think कि म त्यति साह्रो प्रिपेयर चाहिँ भएको छैन। सो यसैलाई अझै निरन्तरता दिँदै जान्छु होइन। Let's see what happen है। अब नेक्स्ट अझै आगामी वर्षहरूमा के कतिको उपलब्धि हुँदै जान्छ आगामी दिनहरूमा, त्यही अनुसारै निरन्तरता दिँदै जान्छु।
अब जस्तो गीत गाउने क्रममा साथीभाइहरू पनि भेट हुन्छन् होइन, घर परिवार पनि हुन्छ, कस्तो खालको साथ सहयोगहरू के पाइरहनु भएको छ?
यसो छ सर, अब उहाँहरू चाहिँ एकदम मलाई सपोर्ट गर्नुहुन्छ, साथीहरूले भयो होइन, र एज अ फ्यामिलीले पनि मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ अहिले चाहिँ एज अ यो टाइममा। सो यतिको गाउन सक्दो रहेछ होइन, यतिको चाहिँ प्रतिभा रहेछ भनेर चाहिँ जस्ट इन्करेज चाहिँ गरिराख्नुहुन्छ।
एक्कासी ठुलो भएर छोरोले झ्याप्पै गीत गाउन सुरु गर्दाखेरि त बुवा मम्मी अचम्मै पर्नुभयो होला।
एकदम एकदम सरप्राइज नै हुनुहुन्छ है। लास्ट टाइम चाहिँ मैले हाम्रै गाउँकै छिमेकी गाउँमा चाहिँ एउटा प्रोग्राम भइरहेको थियो, त्यहाँ गएर चाहिँ गाउँदाखेरि चाहिँ they was sucked के, उहाँहरू चाहिँ पुरै सक हुनुभयो, ओ my God मेरो छोराले पनि गीत गाउँदो रहेछ है, राम्रो सुन्दो रहेछ। त्यति बेला चाहिँ एकदम धेरै मैले तारिफ बटुलेको थिएँ है। त्यो दिन चाहिँ मेरो लागि एकदम बेस्ट मोमेन्ट हो। सो जो सपोर्ट नै गर्नुहुन्छ अहिले चाहिँ।
अहिले नि घरमा मम्मी बाबालाई राखेर गीत गाउनुहुन्छ?
होइन सर, यस्तो छ, एक दिन चाहिँ मैले गाएको थिएँ है, त्यो के अरे आमा खुवाउने औँसीमा है, एउटा चाहिँ आमाको लागि डेडिकेट गरेर गएको थिएँ, त्यही नै हो सर। त्यस्तो चाहिँ अहिले नर्मली चाहिँ गएको छैन, त्यही पनि एकदम छोटो मात्र गएको थिएँ, त्यही नै छ सर।
त्यस्तो गीत गाउने टाइम हुन्छ कि के छ, जुन समय पनि गुनगुनाइरहनुहुन्छ?
एकदम त्यो गाउने टाइमभन्दा पनि म एनी टाइम चाहिँ भनौँ न मुखमा चाहिँ गाइरहेको हुन्छु। इभन बाइक चलाउँदाखेरि होस् होइन, तपाईँको एक्लै बसिराखेको बेलामा होस्, जे होस् गीत चाहिँ म चाहिँ गाइरहेको हुन्छु, गुनगुनाइरहेको हुन्छु।
गीत लेख्नुहुन्छ कि गाउनुहुन्छ मात्रै?
होइन सर, अहिलेसम्म चाहिँ मैले गीत चाहिँ लेखाएको छैन, त्यो चाहिँ अझै गरेको छैन त्यस्तो चाहिँ। तर जे होस् गीत चाहिँ गाइरहेको हुन्छु, बरु कहिलेकाहीँ चाहिँ गजल लेख्छु है, नत्र अरू चाहिँ लेख्दिनँ फेरि, त्यति मात्रै छ सर।
गजलको पनि प्रतिभाको खानी हुनुहुन्छ?
खानी त भन्नु मिल्दैन, जस कहिलेकाहीँ फुर्दो रहेछ सर, त्यो चाहिँ जस कहिलेकाहीँ चाहिँ हुन्छ।
गजल लेख्ने मान्छेहरू त अब कस्तो खालको गजलहरू लेख्नुहुन्छ, लेख्नुभयो भने?
गजल चाहिँ फुल अफ रोमान्टिक हो सर, गजल चाहिँ एकदम रोमान्टिक नै
लभ सम्बन्धी?
लभ सम्बन्धी।
मैले त्यही कुरा जोड्न खोजिरहेको थिएँ। गजल लेख्ने मान्छेहरू चाहिँ कि प्रेममा धोका पाएर होइन, या चाहिँ प्रेममा परेर लेख्न सुरु गरेर आउँछन्। तपाईँ पनि त्यस्तै भए त होइन?
त्यस्तो चाहिँ भएको भन्न मिल्दैन। एज हुन्छ नि हेर्दा हेर्दै पनि होइन, कुनै बेला इमेजिन गर्न सकिँदो रहेछ कि सर, एज म त्यो ठाउँमा भएको भए मैले के कस्तो सोच्थेँ होला होइन, कस्तो फिल गर्थेँ होला होइन, द्याट त्यो टाइपको चाहिँ भयो भने चाहिँ मनमा फुर्दो रहेछ। तिनीहरूको एकदम एक्ज्याक्टली त्यो ठाउँमा पुगेर त्यसमा बसेर हेर्न सकिने हो भने चाहिँ जे कुरा पनि इमेजिन गर्न सकिन्छ जस्तो लाग्छ।
हुन्छ, हामी अब अर्को एउटा गीत सुन्छौँ।
ओके, म चाहिँ एज अ थारूको छोरो भन्नुपर्छ है, थारूकै गीत गाउँछु। सुरुमा एउटा चाहिँ छोटो राख्न चाहन्छु। माया नाही करू त माया सिखोलही, जिन्दगी नाही करू त माया सिखोलही, जिन्दगी जिएके पैडा देखल ही, धड़कसी है सुनते तोर मानावा, कहसौ तोरे साथी संगवा, मुई त दङ्ग पर्लसु, मुई त छक्का पर्लसु। हस्, यति मात्रै छ।
आहा, थारू गीत पनि भर्खर गाइसक्नु भएको छ उहाँले। सागर चौधरी आज हामीसित हुनुहुन्छ। प्रतिभालाई हामी अवसर दिन्छौँ। प्रतिभालाई अवसर देखाउने एकमात्र कार्यक्रम सत्यम ज्योतिरको आजको श्रृङ्खलामा हामी रहेका छौँ। केही कमेन्टहरू तपाईँका छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। हामीलाई लाइभ हेर्दै हुनुहुन्छ, तपाईँले उहाँको प्रतिभा मनपर्छ भने कृपया भिडियो पनि सेयर गरिदिनु होला। यो भिडियो सेयर गरेर उहाँलाई चाहिँ अझै अगाडि बढ्नका लागि प्रोत्साहन पनि गर्नका लागि अनुरोध गर्न चाहन्छु। कुराकानीको सिलसिलामा जोडिएका छौँ। सिङ्गिङ करियरलाई नै बनाउने त होइन, तर जीवनमा सिङ्गिङलाई पनि म छोड्दिनँ भन्ने विचार तपाईँको?
एकदम सर, एकदम।
सिङ्गिङबाट चाहिँ खास के मिल्छ?
एउटा हुन्छ नि सेटिस्फ्याक्सन मिल्दो रहेछ क्या सर। जस्तै हुन्छ नि तपाईँको यदि मुड अफ छ होइन, राइट, एक्चुली चाहिँ म गीत चाहिँ मेरो भनौँ न दिमागमा चाहिँ एकदम एउटा स्याड मोमेन्टमा आउँदो रहेछ है, त्यो चाहिँ एकदम त्यो टाइमलाई चाहिँ फुल अफ युटिलाइज गर्छु मैले। र अरू चाहिँ जे होस् गीत चाहिँ भनौँ न म त्यो टाइममा चाहिँ एकदम म्याक्सिमम् चाहिँ म गीत गाउने गर्छु। त्यही नै छ।
सेटिस्फ्याक्सन चाहिँ प्लेजर, आनन्द, जे होस् गीत दुःख पर्दाखेरि पीडामा चाहिँ,
आनन्द चाहिँ मिल्छ दुःख पर्दाखेरि पनि या तपाईँको रमाइलो होइन, रमाइलो छुट्याएको छु मैले अघि, जस्तै साथीभाइहरूसँग भेट हुने बेलामा है, त्यसले चाहिँ फुल अफ इन्जोय गराउँदो रहेछ सर। एउटा लाइक हुन्छ नि तपाईँको कुनै डिजिज भएको होइन, लाइक तपाईँको भनौँ न कुनै रोग या केही छ त्यस्तो प्रब्लम छ भने पनि तपाईँको सायद मलाई म्युजिक नै जस्तो लाग्छ, त्यसले चाहिँ फुल अफ तपाईँको रिकभर गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने म्युजिकमा त्यति पावर छ जस्तो लाग्छ क्या। सो मलाई प्लेजर प्लस एज अ मेडिसिनको रूपमा पनि लिन्छु मैले चाहिँ।
अनि सबैभन्दा मनपर्ने गायक गायिका भन्नुपर्दा चाहिँ?
मलाई गायिका चाहिँ मलाई मेलिना राई मनपर्छ। अनि गायकको कुरामा गर्ने हो भने चाहिँ एज अ होल मलाई सबै मनपर्छ, बेस्ट चाहिँ मलाई सुगम पोखरेल सर लाग्छ।
हुन्छ, अब एउटा गीत तपाईँलाई मनपर्ने गायक गायिकाबाट आए पनि भयो या अरू अरू भए पनि हामी एउटा गीत सुन्छौँ अब।
ओके, म चाहिँ हाम्रो सुगम सरको गीत गाउन चाहन्छु। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, ओ आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा हुँदैनन् केही अधुरा, सुम्पिदिन्छु तिमीलाई जिन्दगी नै मेरो हुन्छौ भने तिमी, ती हातले यी परेली छुन्छौ भने तिमी, ओ आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
विशेष गरी चाहिँ कस्ता खालका गीतहरू तपाईँलाई मनपर्छ?
मलाई चाहिँ फिल्मी सङहरू स्पेसली मनपर्छ सर। एज एउटा स्याड सङहरू पनि मनपर्छ र स्पेसली चाहिँ म गाउने भनेको एउटा चाहिँ मोडर्न सङहरू गाउँछु र फिल्मी सङहरू नै गाउँछु। एज अ त्यस्तो क्लासिकल चाहिँ त्यति साह्रो आउँदैन मलाई र एकदम रक टाइपको पनि आउँदैन। एज ए नर्मल तपाईँको फिल्मी सङ र मोडर्न सङहरू या नर्मली हल्का आधुनिक यो के भन्छ सरी पप गीतहरू चाहिँ त्यस्तो त्यस्तो टाइपहरू चाहिँ गाउँछु।
एउटा गीत सुनिसकेपछि त्यसलाई फेरि गाउनको लागि कति समय लाग्छ?
त्यसको लागि यसो हुन्छ सर, अब एकदम राम्रो लिरिक्स छ होइन, एकदम सुन्ने बित्तिकै एट्र्याक्सन गरायो भने चाहिँ त्यो गीत सुनेर फेरि त्यसलाई रिपिट गर्न चाहिँ धेरै टाइम लाग्छ जस्तो लाग्दैन मलाई। एज अ त्यो 5 to 10 मिनट्समा चाहिँ लगभग होल लिरिक्स चाहिँ याद हुन्छ।
अनि त्यसको पिचहरू चाहिँ?
पिचहरू चाहिँ यसो हुन्छ, सुनिराखेपछि अलिअलि याद हुँदो रहेछ कि यसको पछि सायद यसको जुनियरमा चाहिँ यो आउन सक्छ है, यसको चाहिँ आलाप यहाँदेखि यहाँसम्म लिन सकिन्छ है, अनि त्यो चाहिँ आफूलाई अन्दाज पनि हुन्छ सर, त्यो भान पनि हुन्छ।
सङ्गीत क्लास त लिनुभएको छैन अहिलेसम्म?
छैन छैन, त्यो चाहिँ लिने मौकै मिलेन या टाइम पनि मिलेन होला।
सोच के छ?
एकदम सर, टाइम मिल्यो भने चाहिँ म एकदम अफकोर्स लिने सोचमा नै छु, ल लिन्छु पनि।
अब धेरै छन् अहिले नेपालमा अपर्च्युनिटी धेरै छ नि त, सिङ्गरहरूलाई पनि धेरै नै अपर्च्युनिटी छ। अहिले त नेपालमा कला भएको मान्छे चाहिँ यत्तिकै बस्नु चाहिँ पर्दैन होइन। अब युट्युबहरू छन् होइन, त्यस्तै नेपाल आइडलहरू छन्, अनि धेरै फ्रेन्चाइजहरू पनि छन्, धेरै इभेन्टहरू सो भइरहेछ नेपालमा। के छ त्यतातिर जाने सोच या युट्युबमा भिडियो आफ्नो बनाएर हाल्ने सोच या बनाउनु भएको छ के छ?
यसो सर, एकचोटि मैले युट्युबमा चाहिँ भिडियो अपलोड गरेको थिएँ है। त्यसपछि मैले कभर सङ गाएको थिएँ त्यति बेला त्यो स्मल क्याराओकेमा। त्यसमा चाहिँ भिडियो बनाएर मैले हालेपछि म सक भएँ एकछिन चाहिँ, तपाईँको हालेर मात्रै छोडिदिएको थिएँ। जस्तो 1 विकपछि चेक गरेँ, अलरेडी 50-60 हजारजनाले हेरिसक्नु भएको रहेछ र मेरो च्यानल चाहिँ लगभग तपाईँको 2000-3000 जना सब्सक्राइब गरिसक्नु भएको रहेछ। म सक भएँ, oh my God, यतिसम्म पनि जे चल्दो रहेछ होइन एउटै भिडियोबाट।
एउटै भिडियोबाट है?
त्यो चाहिँ त्यसपछि मलाई भनौँ न फिल भयो र त्यो एउटा कुरा भयो। र अरू चाहिँ
अहिले युट्युबबाट भनेपछि अहिले युट्युब आइडी छ कि छैन?
युट्युब आइडी चाहिँ मेरो छ, तर अहिले चाहिँ मैले त्यसरी नाम चेन्ज गरेँ। र भनौँ न अब यो रह्यो चाहिँ सन्दर्भ यो नेपाल आइडल र यो फ्रेन्चाइज सोहरूमा जाने होइन, ट्राई पनि गरेँ सर है म एकचोटि चाहिँ। अस्ति भर्खरको यो सिजन 2 or 3 चलिरहेको छ सायद यो नेपाल आइडलको, त्यसमा चाहिँ गएको थिएँ म वीरगन्ज अडिसनमा गएको, तर यसो भयो अनफोर्चुनेटली अब सिलेक्ट चाहिँ भएन, तर त्यहाँको फिडब्याक चाहिँ मैले यति राम्रो पाएँ होइन। अझै सिक्दै जानुहोस् है, तपाईँको भोइसमा चाहिँ पोटेन्सियल छ होइन, त्यो छ तपाईँमा हुनर छ, ट्राई गर्नुहोस्, अझै सिक्नुहोस् भनेर भन्नुभयो। त्यो फिडब्याक चाहिँ मलाई एकदम मन पऱ्यो। सिलेक्ट नभए पनि त्यहाँको चाहिँ म स्पेसली चाहिँ एक्सपिरियन्स प्लस उहाँहरूको फिडब्याक बटुल्न गएको थिएँ स्पेसली, म जित्छु भनेर एकदम एकदम म आफ्नो स्टेज चाहिँ के छ होइन, मेरो एबिलिटी के छ त्यो बुझ्नको लागि चाहिँ म गएको थिएँ त्यहाँ चाहिँ स्पेसली।
कस्तो म के रहेछु भन्ने अवस्था के रहेछ?
र त्यस पश्चात फेरि लगभग धेरै भएको छैन सर, लगभग 15 देखि 20 दिन भयो होला, फेरि गोल्डन आइडल चाहिँ स्टार्ट भएको रहेछ नारायणघाटमै। त्यहाँ चाहिँ लगभग 20 मिनट जति अगाडि मैले फेसबुक मार्फत थाहा पाएँ, त्यहाँ अडिसन भइरहेको रहेछ। त्यहाँ गएर चाहिँ गाउँदाखेरि चाहिँ लक्किली सिलेक्ट भएँ है। र अब चाहिँ मेरो पोखरामा चाहिँ अब सुपर अडिसन हुँदैछ, चाँडै नै सायद जान्छु होला।
बधाई छ त्यसको लागि, बेस्ट अफ लक पनि भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद
कमेन्ट सरल हिँड्छु। बालकृष्ण महतो के हो भन्छ, सिङ्गर नै बन्ने विचार छ कि के हो भन्नुभएको छ।
मामा। त्यति साह्रो त होइन, जे होस् यसो मौका मिल्यो भने चाहिँ अब हेरौँ, अब भाग्यले कति साथ दिन्छ होइन।
सबैले कहाँ लैजान्छ होइन जिन्दगीले। Durga Bhandari best wishes JL Sagar भन्नुभएको छ।
Thank you so much Durga miss. उहाँ पनि हाम्रो वर्ल्डलिङ्ककै स्टाफ हुनुहुन्छ। एन्ड they भनौँ न उहाँहरूले चाहिँ एकदम धेरै मलाई सबभन्दा बढी सपोर्ट पाएको चाहिँ मैले वर्ल्डलिङ्क फ्यामिलीबाट नै पाइरहेको छु। हाम्रो चाहिँ बिएमदेखि लिएर एचआरदेखि लिएर होइन, एभ्री हाम्रो चाहिँ सुपरभाइजरहरूदेखि लिएर सबैजना चाहिँ एकदम आत्मीय हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदम इन्करेज गर्नुहुन्छ, कतै कतै चान्स पायो भने पनि उहाँले चाहिँ मलाई दिलाइदिनुहुन्छ। र त्यो भयो। र हिजो अमरापुरीको कुरामा पनि एउटा सानो आफ्नो प्रस्तुति राख्न पाएको थिएँ मैले। उहाँ पनि हाम्रो Hari sir, thank you so much Hari sir पनि भन्न चाहन्छु, उहाँले चाहिँ चान्स दिनुभयो त्यो ठुलो स्टेजमा गाउने। र सम्पूर्ण होल फ्यामिलीलाई प्लस मेरो साथीहरूलाई जो जो मलाई सपोर्ट गर्नुहुन्छ र वर्ल्डलिङ्क फ्यामिलीलाई सबैलाई धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन
Pratiksha Paudel good luck friend भन्नुभएको छ।
चाहन्छु। Thank you प्रतिजाजी, उहाँ पनि मेरो चाहिँ कलेजमेट हुनुहुन्छ। उहाँले पनि जस उहाँले त्यति साह्रो सपोर्ट चाहिँ गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ। हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ होइन, एउटा अन्तिम गीत सुन्छौँ र कार्यक्रमको बिदाईतर्फ लाग्छौँ।
अन्तिममा चाहिँ जहाँ जाँदा चाहिँ एउटा स्याडसँगै गाउँछु, मेरो एकदम मलाई चाहिँ एकदम मनपर्ने गीत हो है। एउटा हिन्दी गीत गाउँछु म है, सम्पूर्ण आमाहरूको लागि डेडिकेट गर्दै। ठिकै छ, म नेपाली गीत गाउँछु, सरी है।
हामी समयको अभावमा छौँ।
ओके। लौ न आकाशैले थिचे जै भो हजुर, मैले टेक्ने धरती फाटे झैँ भो हजुर, जतन गरी यो मुटुभित्र तिमीलाई राखे, त्यही मुटु नै आज भुइँमै खस्यो हजुर। बाह्रै क्यारी बाँचौला निबरै क्यारी बाँचौला, बाह्रै क्यारी बाँचौला निबरै क्यारी बाँचौला। यो सहर नै छोडी कता जाउँ हजुर, न त टेक्ने न समाउने ठाउँ भो हजुर। तिमी नै त थियौ मेरो बाँच्ने आधार, भाग्य लेख्ने भावी लेखी लेख्यो हजुर। बाह्रै क्यारी बाँचौला निबरै क्यारी बाँचौला। सारङ्गी रोयो कहाँ रोयो, जहाँ रोयो मेरै मन छोयो, जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र। Thank you.
आज हामी कुराकानी गऱ्यौँ सागर चौधरीसँग। उहाँको गीतहरू पनि तपाईँले सुनिसक्नु भएको छ। कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। छोटोमा कस्तो लाग्यो आजको बसाइ कार्यक्रम?
एकदम रमाइलो लाग्यो sir, thank you so much है, मलाई इन्भाइट गरिदिनु भयो। एज अ भनौँ न मेरो चाहिँ प्रतिभा थोरै भए पनि देखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेसबुक लाइभ मार्फत मलाई सम्पूर्ण दर्शक श्रोतावृन्दहरूले हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई हेरिदिनु भयो, मेरो यो एपिसोड सुनिदिनु भयो, सम्पूर्णलाई फेरि पनि धेरै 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 धन्यवाद दिन चाहन्छु।
हामी कार्यक्रमको बिदाई मागेर जाने बेला भइसकेको समयमा आइपुगेका छौँ। यति बेलासम्म हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकपल्ट पुनः हाम्रो स्पोन्सर नेपालको एकमात्र ISO certified consultancy the next education कन्सल्टेन्सीका औषधि दुई, जहाँ चारवटा देशको लागि भिजा प्रोसेसिङ गरिन्छ। धन्यवाद दिन चाहन्छु the next education कन्सल्टेन्सीलाई। त्यसै गरी न्यू केशव मोबाइल हाउस शैक्षिक चोक सभापति चोक र सभापति चोकमै छ, सँगसँगै नवलपुर एफएमको सिधा अगाडि काउसती 2मा रहेको छ, 3 ठाउँमा रहेको छ, जहाँबाट तपाईँले सुपथ मूल्यमा हरेक ब्रान्डका मोबाइलहरू पाउन सक्नुहुनेछ। दुवै हाम्रो स्पोन्सरलाई सम्झिँदै अर्को हप्ता फेरि हामी अर्को सेलिब्रिटीसँग कुराकानी गर्नका लागि तपाईँमा आउनेछौँ र तपाईँसित केही प्रतिभा छन् भने हाम्रो रेडियोमा सम्पर्क गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेलासम्म क्यामेराबाट साथ दिनुभयो राजलाई विशेष आभार व्यक्त गर्दै म सुदीप चापागाई पनि तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। नमस्कार।